अध्यक्ष, तपाईँलाई धेरै धेरै बधाई, सम्पूर्ण टिमलाई पनि।
धन्यवाद।
अब यो वडामा तपाईँ दोस्रो पटक वडाध्यक्ष निर्वाचित हुनुभयो होइन?
हजुर,
वडालाई अब के गर्ने, तपाईँ कसरी अगाडि बढाउने भन्ने तपाईँको सोच छ?
यसलाई 5 वर्ष हामीले बितायौँ, पार्टीले जिम्मा दिएको पुरा गऱ्यौँ। त्यो पछाडि फेरि पार्टीले पठाएको छ हामी टिमलाई।
हजुर,
पहिला गरेर बाँकी रहेको कामहरू पहिला हामी त्यसलाई क्रमशः काम गर्नेछौँ। त्यस पछाडि पार्टीले दिएको जिम्मा निर्देशन अनुसार नयाँ भिजन अनुसार हामी टिमले अगाडि बढाउनेछौँ। जो अब पहिलाभन्दा अलि अग्रगतिमा नयाँ हिसाबले नयाँ चाहिँ जोस जागरका साथ अगाडि बढ्नेछौँ। उदाहरणीय काम गर्ने हिसाबमा हामी टिम अगाडि बढ्नेछौँ।
तपाईँको प्राथमिकताको योजना चाहिँ के छन्?
प्राथमिकता योजना त पूर्वाधारतर्फ सडकै हो। त्यो पछाडि सामाजिक भवनहरू छन्। अब ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन गर्ने, महिला लक्षितका र बालबालिकाहरू र खेलकुदलाई प्रायोरिटी दिएर खेलकुदको हबको चाहिँ भिजन हाम्रो त्यसलाई पुरा गर्ने र हाम्रो चाहिँ नि प्रतिबद्धतामा लेखेका छौँ। प्रतिबद्धतालाई 1 to 1 गर्दै अगाडि बढाउने काम गर्छ।
जस्तो यो खानेपानी चाहिँ अहिले धरानको चुनावी मुद्दामा यो अत्यन्तै भनौँ न निकै पेचिलो बन्यो होइन? र जो अहिले मेयरमा निकै अग्रता लिइराख्नु भएको हर्क साम्पाङ, उहाँको पनि यो खानेपानीको मुद्दा नै बढी उठाइरहेको देखियो। धरान 15 को हकमा चाहिँ खानेपानीको समस्या छ छैन अथवा कुन अवस्थामा छ?
धरान 15को हकमा हामीले 2 वर्ष अगाडि 76मै के गर्यौँ भने इन्टरकनेक्सन गर्न सफल भयौँ।
हजुर।
त्यो भएपछि संस्थानका पाइप कट गरेर कटाएर चाहिँ हामीले आइडिपीको खानेपानी व्यवस्थापन बोर्डको पाइप लाइन जडान गरेका छौँ। पानीको समस्या समाधान भइसकेको छ। 5% समस्या छ, 95% सकिसकेको छ। त्यसलाई अब अहिलेको मेयरले त्यो पानीलाई नै फोकस दिएर चाहिँ जनताको मत लिएर जानु भएको छ। र प्राविधिक कुरा नयाँ यो नयाँ चाहिँ नि ल्याउने भन्दा पनि नयाँ चाहिँ स्रोत खोज्ने भन्दा पनि यहाँ संस्थान र आइडिपीको पहिलाको यो जुन दोषारोपण छ, संस्थानले पहिला 2004 सालदेखि 1990देखिको जडान गरेको पाइपहरूको बाटो देखाएको छैन, त्यो लाइन देखाएको छैन, त्यसमा विभेद छ। त्यसलाई चाहिँ यो आउने मेयर र हामी टिमले त्यसलाई पत्ता लगाएर मेलेम्ची खानेपानी जस्तै वान डोर प्रणाली तलबाट उत्पादन गरेको पानी पनि संस्थानसँग एउटै ठाउँमा पाइपमा चाहिँ लगानी गर्ने बित्तिकै सफल हुन्छ। र 15को हकमा चाहिँ मैले उहाँलाई सुझाव दिन्छु, व्यवस्थापन बोर्डका आयोजना प्रमुखलाई, पूर्व मेयरलाई भनेको थिएँ मैले कि एउटा घरमा दुईवटा पानी छ, संस्थानको एउटा छ, यो आयोजनाको एउटा छ, त्यसलाई चाहिँ एउटा गर्नुपर्छ।
हजुर।
त्यसो गरे भने धरानभरि नियन्त्रण गरेर पानी पुग्छ।
हजुर। अब नेकपा एमालेबाट निर्वाचित वडाध्यक्षहरूमा तपाईँ निकै अनुभवी होइन, सिनियर त्यो चाहिँ वरिष्ठताको हिसाबले पनि तपाईँ हुनुहुन्छ। सम्भवतः तपाईँ को नेतृत्वमै अब त्यहाँ कार्यपालिकामा जाने कुरा पनि होला। स्वतन्त्रबाट एकजना मात्रै मेयर आउने सम्भावना देखिन्छ होइन? त्यो हिसाबले नगरसभामा बहुमत नेकपा एमालेको र कार्यपालिकामा पनि सम्भवतः बहुमत रहन्छ। एकजना जो व्यक्ति आउनुभएको छ मेयरमा, उहाँलाई सहयोग गर्ने सम्भावना हुन्छ अथवा सहकार्य हुन्छ हुँदैन, अथवा चाहिँ परिस्थिति के तपाईँले चाहिँ अनुमान लाउनु भएको छ अहिले?
अब हामीले 5 वर्ष कार्यकाल बिताउँदाखेरि नेपालको संविधान 2072 भित्र स्थानीय सरकार सञ्चालन ऐन 2074 छ। त्यो 74 भित्र काम गर्ने क्रममा लगभग लगभग मैले मेरो हकमा 70% त्यो अध्ययन गरेको छु। यो अनुभव भएको हैसियतले दलीय चाहिँ नि राजनीतिबाट आउनुपर्ने हुन्छ। स्वतन्त्र हिसाबले त्यहाँ कतिको अधिकार हुन्छ त्यो स्थानीय सरकार सञ्चालन ऐनभित्र व्यवस्था छ, संविधान व्यवस्था छ। संविधानलाई पर राखेर कानुन पर राखेर म गर्छु भन्नु व्यक्तिले पाउँछ, तर त्यहाँ बसिसके कुर्सीमा बसेपछि त्यो साझा व्यक्ति सरकारको कुर्सी हुन्छ। त्यसले गर्दा मैले चाहिँ त्यसमा के लिएको छु भने अब प्रोटोकलको हिसाबले पार्टी जिल्ला कमिटीको सदस्यको हैसियतले र सिनियर वडाध्यक्षको हैसियतले मैले चाहिँ नि अब पार्टीले सिस्टम प्रक्रिया पद्धति अनुसार पार्टी चल्छ, त्यही हिसाबले संविधान अनुसार स्थानीय सरकार चल्छ। त्यसमा चाहिँ नेतृत्व गर्ने जिम्मा दिँदाखेरि मलाई लाग्छ अब 22 गरेर जाने स्थिति होइन। धरान उपमहानगरपालिका बनाउनु छ, चुनावलाई इस्यु गराएर जानु हुँदैन। धरानको जनतालाई हामीले आफ्नो विपक्षीबाट 56 जनाको चाहिँ सङ्ख्यामा हामी पुगेका छौँ अहिले।
हजुर।
र अब 8 जना कार्यपालिका छान्ने हाम्रो अधिकार हुन्छ। त्यसमा चाहिँ त्यो भयो भने 3 जना सीमाङ्कृत भनौँ दलितको अब त्यो जुनबाट छानिन्छ त्योभन्दा लगभग 60 जनाको हाराहारी पुग्छौँ।
ओहो।
त्यसमा चाहिँ अत्यधिक बहुमत हाम्रो हुन्छ। बहुमत भएर घमण्ड हामी गर्दैनौँ। अहिले आएका मेयर र उपमेयर टिमसँग सहकार्य गर्दै सामञ्जस्यताको र सहकार्य समन्वय गर्दै हामी अगाडि बढ्छौँ। त्यसो गर्दा धरानको विकासको निमित्त रोकावट नगर्ने, हामीलाई आक्षेप नआउनको निमित्त मलाई पार्टीले जिम्मा दियो भने म भूमिका निर्वाह गर्ने।
हुन्छ, धन्यवाद। यहाँ सम्पूर्ण टिमलाई धेरै धेरै बधाई, कार्यकाल सफल रहोस्। हुन्छ, हस्। यो अहिले धरान वडा नम्बर 15 को नेकपा एमालेको विजय उत्सव हो यो।